हामीले आज उन्सो सुन्तलाको कलमी गर्न गइरहेका छौँ। सुरुमा पहिलो चरण भनेको चाहिँ सायन कसरी छान्ने यो माउबोटबाट भन्ने हुन्छ। जस्तो हामीले चाहिँ यो सायन लिइसकेपछि माघतिर चाहिँ अलिकति चाहिँ प्रुनिङ गरेको थियौँ, जस्तो यहाँबाट चाहिँ काटछाट गरेको थियौँ होइन। त्यसपछि यो फागुन चैतमा चाहिँ यो आयो भने जस्तो सायन लिनको लागि उपयुक्त भनेको चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ यो जेठ असारतिर आएको चाहिँ यो सायन चाहिँ उपयुक्त हुन्छ। त्यसपछिको यो साउनतिरको चाहिँ अलिकति कलिलो हुन्छ, यसरी माथितिरको चाहिँ। हामीले सुन्तला जात फलफुलको स्वस्थ बिरुवाहरू उत्पादनको लागि जालीघरको प्रयोग गर्नुपर्छ। जस्तो यहाँहरूले देख्नु भएको छ, यो चाहिँ सुन्तलाको माउबोटहरू हो। हामीले सुन्तलाको माउबोट, त्यसै गरी रुट स्टक र कलमी बिरुवाहरू पनि जाली घरभित्र नै उत्पादन गर्नुपर्छ। त्यसो गर्दा रोगहरू लाग्ने सम्भावना कम हुन्छ र जाली घरभित्र किराहरूको प्रवेश पनि नियन्त्रण गर्न सकिन्छ। सायन काटेर ल्यायौँ। अब कलमी गर्नको लागि सायनको तयारी गर्दैछौँ। यसरी पातहरू हटाउनुपर्छ र पात हटाउँदा यो हाम्रो आँखा छ नि, यसलाई चाहिँ क्षति नपुग्ने नकाटिने गरी चाहिँ यसरी चाहिँ हटाउनु पर्ने हुन्छ। र यो पात हटाउँदाखेरि जस्तो हामीले यो हाँगा ल्याएको छौँ नि, यो कहाँसम्म चाहिँ कलमी गर्नको लागि चाहिँ उपयुक्त छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो यसरी हेर्दाखेरि ठ्याक्कै यो पोइन्टसम्म चाहिँ ठिक छ, यहाँभन्दा माथि चाहिँ धेरै कलिलो भएको हुनाले हामीले यो भागसम्मको मात्रै सायन चाहिँ प्रयोग गर्छौँ। सायन चाहिँ बनाइसकेपछि चाहिँ नसुकोस् भन्नको लागि चाहिँ हामीले यसरी पानीमा चाहिँ यसको फेद चाहिँ डुबाएर यसरी राख्नुपर्ने हुन्छ। पात काटिसकेपछि हामीले चाहिँ सायनलाई सकभर यसरी सफा गर्दा चाहिँ राम्रो हुन्छ।
यो साइनै बाङ्गो भएकोले काटाइ पनि बाङ्गो भयो।
यो काट्दाखेरि, सायन काट्दाखेरि चाहिँ यस्तो थेप्चो भागतिरको चाहिँ रुट स्टकमा जोडिने गरेर चाहिँ धेरै कटाइ चाहिँ हामीले यता काट्छौँ र थोरै भाग यो भागको उल्टोमा ठ्याक्कै यतापट्टि थोरै भाग यता काट्छौँ। अब एक भाग हामीले यसरी थोरै काटेको छौँ। अब यसको उल्टोमा चाहिँ यता अलिकति धेरै काट्छौँ। यो भाग हाम्रो रुट स्टकसँग जोडिन्छ र यो भाग चाहिँ बाहिरपट्टि पर्ने गरेर यसरी चाहिँ मानौँ यो रुट स्टक भयो भने यसरी जोड्छौँ हामीले। यो काटिसकेपछि हामीले दुईटा आँखा राखेर चाहिँ अब यहाँबाट चाहिँ भन्न आउँछ, के भन्ने हो, यहाँबाट यसरी ठ्याक्क बडभन्दा अलिकति माथि यहीँ काट्यो भने चाहिँ, यही भागमा काट्यो भने यो आँखा सुक्न सक्छ, त्यही भएर अलिकति माथि चाहिँ काट्नुपर्ने हुन्छ यसरी। र हाम्रो सायन चाहिँ तयारी भएको छ। यतापट्टि थोरै कटाइ छ, यता अलिकति धेरै कटाइ छ, दुईटा आँखा छ। अब हामी यसलाई रुट स्टकमा जोड्छौँ।
यो चाहिँ गर्नु पर्यो है अब है।
हामीले रुट
यसको काममा लागि चाहिँ
अलिकति पुगेन यो अहिलेको जातले क्या।
स्टकलाई तयारी गर्न गइरहेका छौँ।
कति बिहान कति रातिलाई पुगेन?
यसरी यो रुट स्टक 3
आज बिहान
आधी रातिलाई पुगेन दिदी।
पाते सुन्तलाको हो, यसको काँडाहरू यसरी हटाउँछौँ हामीले। यदि एकभन्दा धेरै हाँगाहरू छ भने त्यो पनि हटाउनु पर्ने हुन्छ र जुन हाँगा चाहिँ सिधा गएको छ, मोटो छ, त्यसलाई त्यो हाँगा कलमी गर्नको लागि छान्छौँ।
मैले यो डेमोमा हेर्नु पर्यो नि। मैले
कलमी गर्दा सकभर 15 देखि 20 सेन्टिमिटरको
आधीभन्दा अलिक बढी।
आधीभन्दा बढी छ।
उचाइमा गर्दा चाहिँ राम्रो हुन्छ।
अलिक।
अझै मोटो भयो।
त्यति खानपिनी यिनतै बोकेर आउनुहुन्छ गाडीमा टन्नै पर आगो फुक्यो
होइन, आगो फुकेर त ताप्ने होला।
ताप्ने।
ताप्ने।
यसरी थोरै कटाइ काट्छौँ हामीले पहिला। यो मैले रुट स्टक काट्दा चाहिँ अलिकति धेरै काट्छु के, यसरी थोरै यसो छड्के कटाइ काट्छौँ। त्यसपछि हामीले यो साइन राख्नको लागि यसरी रुट स्टकको भाग चिर्छौँ।
तर तिमीलाई हतार परेको छैन।
अब हामी यो रुट स्टक र सायनलाई यसरी बाँध्न गइरहेको छौँ। सुरुमा यति थोरै यसरी यो भाग छोड्ने, पहिला यसलाई यसरी नै यो हामीले ग्राफ्टिङ टेप अथवा चाहिँ ग्राफ्टिङ प्लास्टिकलाई यसरी फैलाएर यसरी बाँध्नुपर्ने हुन्छ। पहिला यो रुट स्टक र सायनलाई जोडेको भागमा यसरी छोप्ने पहिला यसरी, त्यसपछि अब यो प्लास्टिकलाई यसरी बटारेर डोरीको रूपमा चाहिँ यसरी अघि छोपेको भागलाई हावा नछिर्ने गरेर यसरी जोड्नुपर्ने हुन्छ। सुन्तलाजात फलफुलको यो हाँगाहरूको भाग पनि हरियो हुन्छ। त्यसको अर्थ यो भागमा पनि हरितकण हुने हुँदा पानी उडेर जान्छ र सायन सुक्ने समस्या हुने कारण हामीले सायन नसुकोस् अथवा चाहिँ यो चिसो मौसममा गरेको सायन तुसारोले असर नपारोस् भन्ने हिसाबले सायन सुक्न नदिनको लागि मुख्य रूपमा चाहिँ यसरी यो प्याराफिल्मले यसरी सायनलाई संरक्षण गरेर राख्नुपर्ने हुन्छ।
ए, त्यो त त्यत्तिकै टालिँदो पो रहेछ नि।
र यो पालुवा आउने समयमा यो प्याराफिल्मलाई यो पालुवाले सजिलै छेडेर बाहिर निस्कन सक्छ।
गम परेछ छैन। ए।
अघिल्लो वर्ष कलमी गरेको बिरुवा हो। यहाँ यो कलमी गरेको भाग पूर्ण रूपमा चाहिँ निको भइसकेको छ। सायन र रुट स्टक पूर्ण रूपमा जोडिसकेको छ। हामीले सुन्तलाजात फलफुलमा कलमी गर्नको लागि यो 150 गेजको प्लास्टिकलाई ग्राफ्टिङ टेपको साटो प्रयोग गर्छौँ। यहाँहरूले ग्राफ्टिङ टेप पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यो सिकेचर भयो सायन रुट स्टक काट्नको लागि। यो सायन बनाउन र रुट स्टकमा कटाइ दिनको लागि यो ग्राफ्टिङ नाइफ भयो। यसलाई हामीले यसरी लक विभिन्न प्रकारको पाइन्छ बजारमा, हामीले यो छनौट गरेका छौँ। त्यस पश्चात यो सायनलाई पानी सुक्न दिन ओके रिला। यो प्याराफिल्म अघि मैले हजुरहरूलाई प्रयोग गरेर देखाएको थिएँ। यसलाई हामी सायनलाई माथिबाट सुक्न नदिनको लागि सायनलाई बेर्छौँ यो प्याराफिल्मले।